दर्शकवृन्द, फाइनली हामी सबैको पर्खाइमा रहेको यो निलो कलरको कुर्सी प्यारापिटमा आइसकेको र प्यारापिटमा जडान भइसकेको देख्न सक्छौँ। आज 163औं दिनको शुभ बिहानीको शुभ समाचार। नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज यो हाम्रो यफ ब्लकमा कुर्सी जडान भएको एरिया हो भने फाइनली हाम्रो जुन धेरै साथीहरूको जिज्ञासा, इच्छा, चाहना थियो कि निलो कुर्सी खोइ, निलो कुर्सी खोइ, चाँडै आइदियोस् प्यारापिटमा भन्ने थियो भने फाइनली आज दर्शकवृन्द वाउ खुसीको कुरा छ, निलो कुर्सी प्यारापिटमा जडान भइसकेको छ भने यहाँ एफ ब्लकमा पनि कुर्सीहरू ढकमक्कै भरिसकेको अवस्था छ। यो सँगसँगै एफ ब्लक एक दिनमै एफ ब्लकले कुर्सी जडानमा चाहिँ कम्प्लिट र पूर्णता पाएको छ भने यो सँगसँगै आज यी ब्लकमा पनि यसरी नै कुर्सीहरूको कुर्सीमय माहौल देखिनेछ एफ ब्लकमा पनि। साथै जुन यो निलो कुर्सी छ, यो निलो कुर्सी चाहिँ यसरी नै हरेक ब्लकमा चाहिँ अब यो एउटा ब्लकमा पनि बिचमा यो प्यारापिटको यो बिचमा चाहिँ रेलिङ राखेर दुई भागमा छुट्याएको छ भने निलो कुर्सी चाहिँ हरेक प्यारापिटको यो छेउमा यानि कि टुप्पोमा चाहिँ यसरी नै दुईवटा, कुनैमा तिनवटा, कुनैमा चारवटा गरेर यो यतातिरको यो 60,000 स्क्वायर फिट र इस्ट जोनतिरको प्यारापिटसम्म चाहिँ यो छेउछेउतिर यसरी नै बस्नेछ। दर्शकवृन्द, यहाँ छेउमा देख्न सक्नुहुन्छ तपाईँहरूले साइडदेखि नै कुर्सीहरूको यो एउटा डिजाइन छ। सुरुमा चाहिँ एउटा सेतो, एउटा रातो, त्यसपछि लस्करै पहेँलो छ भने त्यसको माथि चाहिँ फेरि एउटा सेतो, एउटा रातो र त्यसको माथि फेरि दुईटा सेतो, एउटा रातो, दुईटा सेतो, एउटा रातो गर्दै लस्करै त्यसपछि निकै नै पहेँलो कुर्सी छ भने माथितिर फेरि रातो कुर्सीहरूको साइडमा सेतो थोरै र सेतोको बिचमा निलो देख्न सकिन्छ भने यतातिर फेरि पहिलो कुर्सीहरू निकै नै देख्न सकिन्छ। र साथै त्यसको यतापट्टि यो ब्लककै भागमा जुन रेलिङ छ त्यसको यतापट्टि फेरि पहिलो सेतो थोरै थोरै रातो अनि बढी अनि सेतो सेतो त्यसपछि चाहिँ पहिलो देख्न सकिन्छ भने माथि चाहिँ छेउछेउमा पहिलो र अनि त्यसपछि सेतो अनि रातो, माथिपट्टि दुईटा सेतो र बिचमा अलि रातो धेरै नै र त्यसपछि यतातिर सेतो अनि दुईटा निलो र अनि पहिलो कुर्सीहरू धेरै देखिएको छ भने यही डिजाइनमा कुर्सीको जडान कार्य हुँदैछ भने यो डिजाइनले अन्तिममा माथिबाट छेउबाट हेर्दाखेरि एउटा सूर्यमुखी फुलको आकार लिनेछ यो सम्पूर्ण कुर्सी जडानको काम सकिएपछि। साथै यता मुनितिर पनि सरसफाइको काम चाहिँ निकै अगाडि बढिसकेको देख्न सकिन्छ भने यो जुन छेउतिरको खैरो कुर्सी राखेको भाग छ, हिजोदेखि त्यहाँ छेउतिरको फोहोर उठाउने काम चाहिँ सुरु भइसकेको छ भने यतातिर माथितिर पनि कुर्सी ओसारेको ठाउँमा अन्तिम जडान नटबोल्ट राख्ने काम साथसाथै जडानको काम सुरु गरिसकेको छ र अहिले धेरैभन्दा धेरै जनशक्ति देखिएको रेलिङको काममा र कुर्सी फिटिङ र जडानमा भने भित्र निकै नै कुर्सीहरू फिटिङ भइरहेको भने एउटा टिमले कुर्सी ओसारेर प्यारापिटमा जडान गर्दै आइरहेको छ। रेलिङको काम पनि झन्डै भ्याइसकेको छ भने बी ब्लकसम्म चाहिँ छेउमा र बिचमा रेलिङको काम पनि सम्पन्न हुँदै गइरहेको र ए ब्लकमा चाहिँ फर्मा फ्रेम निकाल्ने काम सँगसँगै त्यसमा सरसफाइ र चिल्ल्याउने र प्लास्टरको काम अघि बढेको देख्न सकिन्छ। यो कुर्सी राख्नुको लागि सी ब्लकसम्म चाहिँ कम्प्लिट हुँदै गइरहेको छ भने डी ब्लकसम्म त रेलिङको कामले पनि पूर्णता पाइसकेको यो कुर्सी राख्नुको लागि। यसरी नै एक दिनमै एउटा ब्लकले ढकमक्कै कुर्सी जडानको काम सम्पन्न हुन्छ भने ए रफ्तारमा यो कुर्सी जडानको लागि एक हप्ताभित्रमा सम्पूर्ण कुर्सीहरू जडान र अन्य काम यो रेलिङको काम पनि एक हप्ताभित्रमा सम्पन्न हुनेछ भने यो साथसाथै बाटो बनाउने काम पनि अघि बढिसकेको र अन्य साइडतिरको फोहोरहरू कलेक्सन गर्ने साथसाथै हिलो पन्छ्याउने काम पनि सँगसँगै भएको देख्न सकिन्छ भने अब लागौँ हामी इस्ट जोनतिर।
दर्शकबिन, लागौँ एकचोटि हामी यो ब्लकतिर भने यो ब्लकमा हामीले देख्न सक्छौँ मुनिपट्टिको साइडदेखि नै जाऊँ, त्यहाँ बिचमा सर्लक्कै पहिलो कुर्सी चाहिँ निकै जडान भएको र त्यसको साइडमा चाहिँ सेतो र रातो कुर्सी देख्न सकिन्छ भने त्यसको माथिल्लो फेजमा पनि जुन ढलान सम्पन्न यो ब्लकमा छ त्यसमा पनि छेउतिर रातो, साथै त्यसपछि सेतो, त्यसपछि पहिलो र टुप्पोमा दुईटा चाहिँ निलो कलरको देख्न सक्छौँ, जुन त्यो दुईटा निलो कलरको कुर्सीले झनै एकदम सुन्दर र आकर्षक देखिएको यो कुर्सी जडानको दृश्य भने त्यसको यतातिर सबैभन्दा बढी हामी रातो कलरको देख्न सक्छौँ भने माथि माथितिर रातो कलरको कुर्सीहरू झन् जडान हुँदै गइरहेको र राम्रो देखिँदै गइरहेको छ भने सेतो कुर्सी, पहिलो कुर्सी रातो र अनि त्यसमा पनि फेरि दुईवटा हामीले निलो कलरको कुर्सी देख्न सक्छौँ। यो हो हाम्रो यो ब्लक हिजो कुर्सी जडान सम्पन्न भइसकेको यो ब्लकमा भने अब आज यो कुर्सी जडानको टिम आउनेछ ई ब्लकतिर र ई ब्लकमा पनि आज भ्याउनेछ कुर्सी जडानको काम। दर्शकबिन, यो हाम्रो प्यारापिटको छेउको भाग भने यो छेउबाट चाहिँ यसरी यही सेतो कुर्सी, रातो कुर्सी, पहिलो कुर्सीहरूमा बसेर हामीहरू मजाले गेमको मजा लिनेछौँ। यही हराभरा एकदमै सुन्दर आकर्षक देखिने मैदानमा भने निलो कुर्सी यही हो। यो चाहिँ एउटा ब्लकमा यो चारवटा बस्छ, कुनैमा तिनवटा पनि बस्छ भने यसको लेआउट अनुसार अहिले यो ब्लकमा चाहिँ निलो कुर्सी चारवटा, दुईटा यो यतापट्टि र दुईटा चाहिँ त्यतापट्टि तपाईहरुले यो देखिरहेको भाग। जुन हाम्रो यो कुर्सी जडान सम्पन्न र यतातिर यो रेलिङको भाग छ, यहाँसम्म हाम्रो यो ब्लक हो भने यो ब्लकलाई पनि बिचमा रेलिङ राखेर दुईटा भाग छुट्याएको छ र त्यो दुईटा छुट्याएको भागको उतातिर एउटा निलो, साथै दुईटा निलो कुर्सी र यसको यतापट्टि पनि दुईटा निलो कुर्सी हामी देख्न सक्छौँ भने यसरी नै हरेक ब्लकमा चारवटा कुर्सी, त्यसमा पनि एउटा ब्लकमा जुन बिचमा रेलिङ हुन्छ त्यसको दुईटा साइडमा आएर दुईटा यतापट्टि साइडमा गरेर यसरी निलो कुर्सी बस्नेछ छेउतिर भने यो चाहिँ अब यो कुर्सी राख्ने डिजाइन आकार जुन यो सूर्यमुखी आकारमा जडान भइरहेको यो कुर्सी छ त्यसको लेआउट अनुसार त्यसरी हो भने दर्शकबिन यसरी तपाईहरुले देख्न सक्नुहुन्छ। एक लाइनमा चाहिँ सर्लक्कै पहिलो कुर्सी र यतातिर चाहिँ फेरि बिचमा सेतो अनि छेउमा टुप्पोमा चाहिँ निलो, त्यसपछि सेतो, रातो र सेतो गर्दै जडान भइरहेको यो कुर्सीको डिजाइन, कुर्सीको यो आकार जुन सूर्यमुखीमा भइरहेको देख्न सकिन्छ। लागौँ एकचोटि फेरि हामी यो ढलान सम्पन्न भागमा कुर्सी जडान सम्पन्न भागतिर भने यतातिर पहिले कुर्सी चाहिँ केही भागमा राख्न बाँकी छ भने केही भागमा राखिसकेको अवस्था छ। यो छेउतिर चाहिँ अलि हामी यो ग्याप देख्छौँ भने यो छेउमा चाहिँ अब दुई दुईटा कुर्सी जडान हुनेछ। त्यो दुईटाको छुट्टै एउटा फ्रेम बनाएर त्यो जडान हुनेछ भने उतातिर चाहिँ ढकमक्क कुर्सीहरू राखेको देख्न सकिन्छ भने कुर्सी राख्ने क्रम जारी, स्टाफहरू आइसकेको देख्न सक्छौँ शुभ बिहानीमै भने यो साथसाथै अहिले कुर्सी सबैभन्दा बढी काम भनेको कुर्सी फिटिङ र जडानमा देखिएको छ भने ढलानको काम सम्पन्न हुँदै गर्दा यो देखिएको यो कुर्सीमै माहौल, त्यही माथि झन् निलो कुर्सीको चर्चा, अहिले निलो नै निलो चर्चा छ भने निलो कुर्सीको इन्ट्री पनि फाइनली प्यारापिटमा भइसकेको छ। त्यो तपाईहरूलाई अघि देखाइसकेसँगै यो हाम्रो साइडबाट कुर्सी जडानको सम्पन्न हुँदै आइरहेको यो ब्लकहरू भने यसमा निलो कुर्सीहरू पनि आइसकेको देख्न सकिन्छ। साथै दर्शकबिन यो हाम्रो स्टोजोनतिरको एकदमै सुन्दर र आकर्षक देखिने यो ढलान सम्पन्न र कुर्सी झन्डै आदि सम्पन्न प्यारापिट भने यसमा अहिले हामीले देख्न सक्छौँ यो रेलिङको भागहरूमा वेल्डिङ गरिएको भागहरूमा चाहिँ चिल्याउने काम सुरु भइरहेको छ भने साथै यसमा अन्य काम भनेको यो प्लास्टरको काम भएको देख्न सकिन्छ। प्लास्टरको काम निकै भएको छ भने अन्य अब यसमा कुर्सी राख्नुको लागि छेउतिर हामी सरसफाइको काम पनि अघि बढाएको देख्न सक्छौँ भने अब यो भागमा पनि छिट्टै नै निलो कुर्सी जडान भएको देख्न सक्नेछौँ। अहिले त्यो एकदमै गोलाकार र सुन्दर देखिने प्यारापिटबाट चाहिँ कुर्सी जडानको काम कम्प्लिट हुँदै आइरहेको छ भने यतातिर चाहिँ प्लास्टर र रेलिङको काम कम्प्लिट हुने क्रममा छ र यसमा पनि अब यो बाँकी भागहरूमा कुर्सी जडानको काम छिट्टै नै सम्पन्न भएसँगै निलो कुर्सीको पनि इन्ट्री भएको हामी देख्न सबैजना दर्शकहरू आतुर छौँ। यो चाहिँ हाम्रो जुन यो ग्राउन्ड छ, ग्राउन्डको छेउबाट देखिएको यो कुर्सी जडान सम्पन्न यो ब्लकको सुन्दर आकर्षक दृश्य हो भने अब यो अरू यो ब्लकहरूमा पनि यसरी नै कुर्सी जडान सम्पन्न हुँदै गएपछि यही आकारमा एकदमै सुन्दर आकर्षक देखिँदै जानेछ यी कुर्सी जडान हुन बाँकी ब्लकहरूमा भने। दर्शकवृन्द, अब आज यी ब्लकले पनि कुर्सी जडानमा पूर्णता पाउनेछ र त्यसपछि देखिएको दृश्य पनि तपाईँहरूमा ल्याउने नै छौँ। साथै जुन यो हाम्रो इस्ट जोनको यो बिल्डिङ छ है, यसको पछाडिबाट देखिएको यो दृश्य हो भने यसमा अहिले प्लास्टरको कामले एकदमै तीव्रता र पूर्णता पाउँदै गइरहेको छ। यो बिमहरू प्लास्टर गर्नेदेखि लिएर भर्याङमा प्लास्टर गर्ने काम साथसाथै अन्य कामले चाहिँ एकदमै यो पूर्णता पाइरहेको, तीव्रता पाइरहेको र सबैभन्दा छिटो ढलान सम्पन्न भएको ब्लक पनि यही हो भने सबैभन्दा बढी कुर्सी जडान भएको बिल्डिङ पनि यही हो र अहिले सबैभन्दा रफ्तारमा गइरहेको यो प्लास्टरको काम पनि यही बिल्डिङबाट सुरु भएको छ र सबैभन्दा छिटो सकिने बिल्डिङ पनि यही हो दर्शकवृन्द। यसमा चाहिँ अगाडिपट्टि अब यो अगाडिपट्टि र छेउतिर रेलिङको काम सम्पन्न भएसँगै त्यो वेल्डिङ गरेर जोडेको रेलिङको भागमा अहिले चिल्ल्याउने काम भइरहेको छ भने प्लास्टरको काम पनि यहाँसम्म कम्प्लिट भइसकेको र अलिकति यो बिचमा जुन यो बिचको भाग छ, यो बिचको भन्दा पनि अलि पर यसमा मात्र बाँकी छ भने उतापट्टि पनि प्लास्टरको काम यो सकिसकेको यो ब्लक भने यतातिर अन्य ब्लकहरूमा पनि कुर्सी जडानको लागि अन्य कामहरू अन्तिमतिर अन्तिम तयारीमा हुँदै गइरहेको यो सम्पूर्ण ब्लकहरू भने यता मैदान पनि एकदम सुन्दर र आकर्षक देखिँदै गइरहेको र अब यो प्यारापेटतिरको काम अन्तिम चरणमा हुँदै गर्दा सरसफाइको कामदेखि लिएर बाटो बनाउने कामदेखि सम्पूर्ण कामहरू चाहिँ अगाडि बढिरहेको देख्न सक्छौँ भने हामी एउटा प्रतीक्षामा छौँ। यो इस्ट जोनतिरको ब्लकमा चाहिँ निलो कुर्सीको लागि पनि प्रतीक्षामा छौँ भने यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियोको लागि सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। हवस् त, नमस्ते, सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।